यो आज
र तपाईँ सबैलाई हामी एउटा
नेपाली अनुसूचित जाति जनजातिका सचिव शाखा सुकनाले
रामसिंह ठकुरी,
हजुर, अघि
रामसिंह ठकुरी, रामसिंह ठकुरी, BR Ambedkar BR Ambedkar, जय जय भीम, जय भीम,
जिन्दाबाद, जिन्दाबाद, जय भीम, जय भीम,
भाइ, तपाईँलाई एजी न्युजमा स्वागत छ, नमस्कार।
जय जय भीम, जय भीम।
र आज तपाईँहरूले जुन अम्बेडकरको शालिग अनावरण गर्नुभयो, यो विषयमा अलिक जानकारी गराइदिनुहोस् न।
र आज यो एकदमै ऐतिहासिक दिन हुन गइरहेछ है। आज हामीले हाम्रो यो सुकनाको जुन चाहिँ रामसिंह ठकुरी चोक छ, त्यहाँनिर हामीले आज डाक्टर BR अम्बेडकरको शालिग निर्माण गरेर राखिसकेका छौँ है। हाम्रा सम्पूर्ण पहाड, डुवर्स अनि तराई क्षेत्रबाट जति पनि हाम्रो मेम्बर्सहरू, उहाँहरूले एउटा भव्य रूपमा यहाँनिर आज आइदिएर यो कार्यक्रमलाई सफल तुल्याउने एउटा जुन चाहिँ प्रयास गर्नुभएको छ, त्यसको लागि म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो मेन मुद्दा यो हो कि यो मोटिभले हामीले यो मूर्ति यहाँ राखेको छौँ कि संविधानले सबै मान्छेलाई नै एउटा सूत्रमा बाँधेर लिएको छ है। र हामी पनि यसमा संविधानको दायराभित्र पर्छौँ र यो संविधानको दायराभित्र बसेर हामीले पनि हाम्रो जात, हाम्रो जाति, गोर्खा जातिलाई हामीले पनि कुनै न कुनै समयमा हामीले आज यसलाई मद्दत गर्न सक्छौँ र एउटा सूत्रमा हिँड्न सक्छौँ भन्ने एउटा उद्देश्य लिएर चाहिँ यो मूर्ति आज हामीले रामसिंह ठकुरी सँगसँगै हामीले बाबा साहेब अम्बेडकरलाई खडा गर्नुको कारण चाहिँ त्यो हो।
हुन्छ, thank you for talking AG News.
जय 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 भीम, जय भीम, जय भीम, जय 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 भीम, जय भीम, जय भीम।
थियो र सायद हामीले 1.5-2 वर्ष लगाएर सबै शाखा प्रशाखालाई राखेर कोभिडको टाइममा हामीले एउटा रेजुलेसन पास गऱ्यौँ। किनभने भारतको संविधानमा हेर्नुहोस् धेरै एमेन्डमेन्ट छ र हामीले हाम्रा सङ्घको एमेन्डमेन्ट ल्याउनु एकदमै जरुरत थियो, संशोधन ल्याउनु एकदमै जरुरी थियो। र नयाँ नयाँ हामीले सायद हामीले यसको मूल्य बताएको छैन। आज हामीले यसमा कभर पेजमा नै मूल्यहरू हामीले केही घोषणा गरेको छैन, मूल्यको केही घोषणा गरेको छैन। र शाखा प्राय प्राय सबै शाखा प्रशाखाहरू आज आउनु भएको छ र हामी सेन्ट्रल कमिटीले तपाईँहरूलाई जनाउँछ यसको मूल्य कति हुन्छ, कहाँबाट टिप्नुपर्छ, कसरी हामी पठाउँछ, त्यो विषयमा तपाईँहरूलाई हामीले कम्युनिकेट गर्छ। र यसको मेन के अब्जेक्टिभ थियो भन्दा चाहिँ हामीले देखेको छ कि अब ब्रान्चेस, सबै ब्रान्चेस सबभन्दा सायद हाम्रो सङ्गठनको सबभन्दा बेसी ब्रान्चेस छ र यसमा शाखा प्रशाखा कतिवटा शाखा प्रशाखा एकदमै एक्टिभ छ, कति प्रशाखाहरू एक्टिभ छैन, सायद डिस्ट्रिक्ट कमिटी पनि एक्टिभ छैन। र यसमा पुरानोमा कतिवटा एनोमोलिजहरू थियो, कन्ट्राडिक्सन्सहरू थियो र हामीले एकदमै क्लियर रूपमा हामीले यसमा बताएको छ। किनभने यसमा अब हेर्नुहोस्, अहिले हेर्नुहोस् हाम्रो जाति पनि अघि प्रबोध हाम्रो यताको ब्रान्चको अध्यक्षले भन्नुभयो धेरै हाम्रो सङ्घहरू झरीच्याउ भन्छ हामी, सङ्घहरू पुरा खोलेको छ र त्यसलाई पनि हामीले एफेक्ट गरेको छ, त्यसलाई पनि हामीले बाँधेको छ। रेट्रोस्पेक्टिभ एफेक्ट, प्रोस्पेक्टिभ लिएर हामीले इन्ट्रोस्पेक्ट गर्यो यसमा र सबै चिजलाई हामीले बाँधेको छ कि किन यस्तो हुँदैछ। र हामीले पुरा डाइरेक्टिभहरू दिएको छ शाखा प्रशाखालाई कि कसरी संविधान फलो गर्नुपर्छ, कसरी सङ्घ चलाउनुपर्छ। र हामीले यसको पहिला हाम्रो
जय भीम, जय भीम, जय भीम। बाबा साहेब अमर रहोस्, बाबा साहेब अमर रहोस्।
के हो नाम? र चेयरम्यान गङ्गा सागरको हातबाट, पञ्चकोटी गङ्गा सागरको हातबाट यहाँनिर रिबिन काटेर यो शालिगको अनावरण भइरहेको छ।
जय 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 भीम, जय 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 भीम, जय भीम, जय भीम। बाबा साहेब अमर रहोस्, बाबा साहेब अमर रहोस्। जय भीम।
यो यहाँ राखिदेऊ कि ल।
रामसिंह ठकुरी जिन्दाबाद,
ल, एक्सक्युज मी, अलिकति बताइदिनुहोस् न।
रामसिंह ठकुरी जिन्दाबाद, बाबा साहेब जिन्दाबाद,
नमस्कार, तपाईँलाई एजी न्युजमा स्वागत छ है।
संविधान जिन्दाबाद,
र आज जुन यहाँनिर यो रामसिंह ठकुरी चोकमा यो जुन शालिगको अनावरण भयो, यसमा तपाईँ के भन्न चाहनुहुन्छ as a chairman?
अल इन्डिया नेपाली सेड्युल एसोसिएसन जिन्दाबाद, अल इन्डिया नेपाली schedule Association जिन्दाबाद, जय भीम, जय भीम, जय भीम।
लगायत अब डाक्टर भीमराव अम्बेडकर, बाबा साहेब अम्बेडकर जो हाम्रो संविधान निर्माता हुनुहुन्छ भारतको, र उहाँको मूर्ति उहाँको जुन शालिग पनि यहाँ निर्माण गर्न पाउँदा म अति हर्ष साथमा एउटा गर्व गर्छु।
र यसको उद्देश्य के भन्दा आज हामीले मुख्य कारण के भन्दा संविधानलाई हामी सदैव मानिरहेका छौँ।
र उहाँको योगदान अतुलनीय छ। आजको भारत निर्माणमा जति योगदान बाबा साहेबको छ सायद अरू कसैको छैन जस्तो लाग्छ मलाई, किनभने उहाँको संविधानको आधारमा आज हाम्रो कानुन व्यवस्था है, जति पनि हाम्रो एडमिनिस्ट्रेसन, ल एन्ड अर्डर सबै हाम्रो एउटा सञ्चालन भएर गइरहेको छ र हामी सुरक्षित महसुस गरिरहेको छौँ।
बाबा साहेबले जुन देशको नीति गर्नुभएको छ त्यो पनि हाम्रो गोर्खा जातिभित्र गर्नुपर्ने हामीले आवश्यकता देखेका छौँ। हाम्रोमा कमजोर सेक्सनहरू छ है, संविधानको लागि काम गर्ने मूर्ति पनि राखेका छौँ। जति पनि हाम्रो समुदायहरू छ सबैलाई एक गर्ने हाम्रो प्रयास हो है।
त्यसको माध्यम चाहिँ उहाँै हुनुहुन्छ र उहाँको मूर्तिलाई अर्थात् आज मेरो हातबाट अनावरण गर्दाखेरि म अत्यन्तै गर्व बोध गरिरहेको छु र सम्पूर्ण सुकुनावासीलाई बधाई छ र शुभकामना छ।
यसमा कुनै हाम्रो उद्देश्य बेसी छैन, यसमा कुनै हाम्रो इन्टेन्सन छैन। यो एउटा के हो भन्दाखेरि यो एउटा साधारण कुरादेखि सबैले राख्छ। तर अम्बेडकरको मूर्ति चाहिँ विजय मुख्यद्वारमा राख्नुको कारण चाहिँ के हो भन्दाखेरि
अनि लगायत यो सम्पूर्ण भारतभरि छरिएका बसेका गोर्खा नेपालीहरूलाई अनि विदेशमा बस्नुभएका गोर्खा नेपालीलाई पनि मेरो तर्फबाट आज नयाँ साल हाम्रो पहिलो वैशाख है 2079 को नयाँ वर्षको शुभकामना शुभेच्छा प्रकट गर्न चाहन्छु।
उहाँले दिनुभएको जुन संविधान छ त्यो संविधान प्रकारले लिएर गएका छौँ भन्ने हाम्रो यो सन्देश हो एउटा। यो पछि हाम्रो सांगीतिक कार्यक्रम अब हामी केही क्षणमा हाम्रो
र तपाईँ एज अ चेयरम्यान है, सम्पूर्ण पहाड तराई डुवर्सको समग्र हाम्रो गोर्खा दाजुभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
धेरै बधाई होस्।
आज सुकुनामा एउटा यो एकताको परिचय तपाईँहरूले एउटा शालिग राख्नुभयो, संविधानलाई बचाउने है, संविधानले हामीलाई बचाउने, तर हामी संविधानबाट छुटेको जस्तो पनि लाग्छ पहाडको हामी है। र यसमा तपाईँ के भन्नु चाहनुहुन्छ एउटा चेयरम्यानको?
होइन, जे पनि हुन्छ संविधानको आधारमै हुन्छ। सायद मलाई त्यसलाई रिभाइभ भएर आएको छ क्या त, अहिले चाहिँ रिभाइभ भएर आएको छ। त्यसले गर्दाखेरि छुटेको त भन्नु म सक्दिनँ, राम्रो जोडेर गएको छ है। एउटा युनिटी इन डाइभर्सिटीको एउटा जुन छ त्यो चाहिँ हामीले इक्जाम्पल स्वरूप गरिरहेको छौँ। यसमा म एकदमै खुसी छु।
ओके, हुन्छ, thank you,
एउटा प्रश्न सर, एउटा प्रश्न है। यो जुन आज है शालिग अनावरण गर्नुभयो है, यो चाहिँ एउटा सङ्गठनको माध्यमबाट गर्नुभएको, तपाईँ सांस्कृतिक विकास बोर्डको तर्फबाट गर्नुभएको?
यो सङ्गठनले गरेको हो।
हजुर
यो तपाईँको अखिल भारतीय नेपाली अनुसुचित जाति संगठन सुकना शाखाले गरेको हो। म एउटा एज अ मेरो हातबाट चाहिँ रिबन काट्नु को लागि उहाँले मलाई बोलाउनु, सम्मान स्वरूप बोलाउनु भयो, म यसमा आएको थिएँ।
हजुर हजुर, होइन यसमा हजुर हजुर विकास बोर्डको पनि एउटा योगदान छ यो शालिग अनावरण गर्नुमा।
अवश्य जति पनि हाम्रो जातिको काम कुरो हुन्छ विकास बोर्डले सपोर्ट गरेको हुन्छ, त्यसमा त दुई छैन।
thank you, thank you.